सब्स्क्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
अहिले चाहिँ जुन एकदमै धेरै पपुलर रहेको अनलाइन भिडियो कन्फरेन्सिङ साइट अथवा एप्लिकेसन जुम चाहिँ ह्याक भएको छ र करिब त्यसको 5 लाख जति डाटा चाहिँ ह्याक भएर डार्क वेबमा चाहिँ कौडीको भाउमा चाहिँ बिकेको छ भनेर न्युज आएको छ। र यसरी अहिले चाहिँ यो कोरोना भाइरस पेन्डेमिकले गर्दाखेरि धेरैजनाले चाहिँ अनलाइनमै काम गर्ने हुँदाखेरि र वर्क फ्रम होम अनि त्यसपछि अनलाइन क्लासेसको कारणले गर्दाखेरि जुम चाहिँ एकदमै धेरै युजेस भइरहेको थियो र एकदम धेरै पपुलर एप्लिकेसन थियो जुन चाहिँ कम्प्युटर मोबाइल दुवैमा चाहिँ युज हुन्थ्यो र यो चाहिँ ह्याक भएको छ। जुमका सिइओ इरिक युएनले पनि एक्सेप्ट गरिसकेका छन् र उनीहरूको डाटा चाहिँ लिक भएको छ र सरी भनेका छन् सबैलाई। र जुम अकाउन्टबाट चाहिँ ह्याक भएको छ। Personal email address, password, personal meeting URL अनि जुम होस्ट की चाहिँ ह्याक भएको छ। र जुम होस्ट की भनेपछि 6 डिजिटको पिन नम्बर जुन चाहिँ जुममा चाहिँ होस्ट गर्नुको लागि चाहिँ पासवर्डको रूपमा युज हुन्छ। यो ह्याकिङ एकदमै धेरै सेक्युरिटी चाहिँ विक छ भनेर चाहिँ पहिलेदेखि नै न्युजहरू चाहिँ आइरहेको थियो र यो हुँदाहुँदै पनि गएको दिन चाहिँ ह्याक भएको छ र यसबाट चाहिँ करिब 5 लाख जति डाटा चाहिँ ह्याक भएको छ र अब पनि ह्याक नहुन सक्छ भन्ने कुनै ग्यारेन्टी छैन। र त्यसैले यो सेक्युरिटीको कारणले गर्दा एकदम धेरै कमजोर भएको कारणले गर्दाखेरि आफ्नो पर्सनल इन्फर्मेसनहरू यसरी सोल्ड आउट अनि सेयर भइरहेको हुँदा तपाईँको पर्सनल इन्फर्मेसन मिसयुज हुनसक्छ र त्यही भएर तपाईँले चाहिँ यो जुम चाहिँ युज नगर्दै राम्रो हुन्छ। र यदि तपाईँको चाहिँ जुममा चाहिँ अकाउन्ट छ भने र धेरैजनाले सेम पासवर्ड चाहिँ युज गर्छन् धेरै अकाउन्टमा, त्यही भएर अरू अकाउन्टहरू पनि लगइन हुने र पर्सनल इन्फर्मेसनहरू सेयर हुने डर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ जुममा भएको पासवर्ड चाहिँ चेन्ज गर्दा राम्रो हुन्छ र अरू इमेलबाट हुने म्यालिसियस एट्याकहरू पनि हुनसक्छ, त्यही भएर यस्तो चिजबाट चाहिँ अवेर हुनुपर्ने हुन्छ। र तपाईँले चाहिँ अब भिडियो कन्फरेन्सिङ गर्दा गर्दै पनि त्यसमा पनि अनवान्टेड चिजहरू चाहिँ सो हुनसक्छ, त्यस कारणले गर्दाखेरि आफ्नो जुमको चाहिँ पासवर्ड चेन्ज गर्नुहोस् र आफू ह्याक भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ म तपाईँलाई चाहिँ आफू ह्याक भएको छ कि छैन भनेर चेक गर्नुको लागि चाहिँ सिकाइदिन गइरहेको छु। र ह्याक भएको छ कि छैन भनेर चेक गर्नुको लागि चाहिँ जस्ट आफ्नो वेब ब्राउजरमा गएर सर्च गर्नुहोस् have I been owned, have I been owned, PWNED owned भनेर चाहिँ टाइप गर्नुहोस् र यसरी तपाईँको चाहिँ यहाँ साइट आउँछ। साइट आइसकेपछि यहाँ तपाईँले चाहिँ इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। ह्याक भएको छ कि छैन भनेर चेक गर्नुको लागि आफ्नो इमेल एड्रेस दिनुहोस्। र यहाँ अनमा थिचिदिनुहोस्। अनमा थिचिदिइसकेपछि यहाँ तपाईँले चाहिँ आउँछ तपाईँको ह्याक भएको छ भने ह्याक भएको छ भनेर यहाँ चाहिँ रिजल्ट आउँछ। र मेरो चाहिँ good news no account found भनेको छ, मेरो चाहिँ अकाउन्ट चाहिँ ह्याक भएको रहेन रहेछ। र यसरी तपाईँले आफ्नो अकाउन्ट चाहिँ ह्याक भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। र जुम अकाउन्टको पासवर्ड चेन्ज गर्नको लागि चाहिँ जुमको अफिसियल साइटमा जानुहोस्, zoom.us भनेर चाहिँ अफिसियल वेबसाइटमा जानुहोस्। र यहाँ साइटमा गइसकेपछि तपाईँले यहाँ साइन इन चाहिँ गर्नुपर्ने हुन्छ। साइन इन गरेर आफ्नो इमेल एड्रेस र पासवर्ड हालेर लगइन गर्नुहोस् जुमको चाहिँ। र तपाईँले यहाँ फर्गट पासवर्डबाट पनि गर्न सकिन्छ। मैले चाहिँ भित्र लगइन गरेर पासवर्ड चाहिँ रिसेट गर्नु गइरहेको छु। र यसरी लगइन गरिसकेपछि यहाँ तपाईँले चाहिँ यहाँ पर्सनल इन्फर्मेसनमा प्रोफाइलमा चाहिँ जानुहोस् र प्रोफाइलमा गएर तपाईँको चाहिँ यहाँ तल तल गएर हेर्नुभयो भने साइन इन पासवर्ड भन्ने अप्सन छ र यतापट्टि एडिट भनेर आएको छ। जस एडिटमा गएर चाहिँ आफ्नो पुरानो पासवर्ड हानेर पुरानो पासवर्ड हानिदिनुहोस्। र अब चाहिँ नयाँ पासवर्ड के राख्नुहुन्छ त्यो चाहिँ पासवर्ड राख्नुहोस्। र नयाँ पासवर्ड राखेर तलपट्टि फेरि कन्फर्म पासवर्ड गर्नुहोस्। तपाईँले माथि जुन नयाँ पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड राखेर सेभ चेन्जेसमा क्लिक गरिदिनु भयो भने यहाँ तपाईँको चाहिँ "Do you want to change" भनेर आउँछ र यसरी तपाईँको चाहिँ जुम पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र मोबाइल एपबाट चेन्ज गर्न लाउनु भएको छ भने जस्ट फर्गट पासवर्डमा क्लिक गर्नुहोस् र त्यहाँ इमेलमा युआरएल आउँछ रिसेट पासवर्डको र त्यसबाट तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ अकाउन्ट ह्याक भएको छ र यही इमेल र पासवर्ड चाहिँ अन्त अरू अकाउन्टमा पनि युज भइरहेछ भने तपाईँले त्यसको चाहिँ यो पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। धेरै मान्छेको बानी हुन्छ सबै ठाउँ एउटै इमेल र पासवर्ड राख्ने र त्यस कारणले गर्दाखेरि यस्तो ह्याक भएको बेला चाहिँ त्यस्तो डर हुन्छ। त्यही भएर तपाईँको चाहिँ सबै ठाउँ एउटै इमेल एड्रेस र पासवर्ड छ भने त्यो सेम इमेल एड्रेस र पासवर्ड भएको अकाउन्टबाट चाहिँ आफ्नो पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ।
आशा गर्छु तपाईहरुलाई यो भिडियो एकदम धेरै राम्रो लागेको छ। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यस टेक्निकल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोजहरू तपाईलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।